दर्शक यो जङ्गल सबै, यो सालको जङ्गल एक रातमा सखाप भयो। के हो यो पत्रले के भन्न खोजेको हो र यहाँ के भइरहेको छ? यसको अनुगमन गर्ने, यसको नियमन गर्ने कसले हो? त्यो पत्र हामीसँग सुरक्षित छ। कति माटो ढुङ्गा निकालियो अहिलेसम्म?
अब त्यो हाम्रो प्राविधिकले जान्दैन जान्दैन, थाहा पनि छैन। मलाई थाहा नभएको कुरा चाहिँ नि मैले त्यो गर्न सक्दिनँ।
के नियत हो यो चाहिँ?
होइन, यसमा के छ भन्दा
कतिवटा छ नि यस्तो टिप्पर? 8वटा छ। त्यो हेर्ने वन कार्यालयले हो कि होइन?
यो वन कार्यालयको क्षेत्र अधिकारभित्र पर्दैन।
किन जानुभएको हो त परेन भने फेरि?
अब यो सालको केसको कुरा भयो र त्यहाँ मान्छेहरू पनि पुगिरहेका रहेछन् होइन।
त्यो एक रातमा जङ्गलै सखाप चाहिँ कसले पारेको होला त? कसले पारेको त्यो चाहिँ?
अब यसमा चाहिँ हामीले त्यहाँ घटना घटेको हो।
के सहयोग गरौँ भन्नुहोस् त सर, के सहयोग गरौँ?
काम गर्ने वातावरण ल्याइदिनु पर्यो होइन, अप्ठ्यारो पार्नु भएन होइन।
हजुर।
अनि के गर्ने गर्छौँ अब हामी सबै।
अनि मिडिया आएर क्वेसन गरेपछि बल्ल अहिले रोकियो भनेर अहिले देखाउनलाई भन्ने काम भयो। गनायो सर, दुर्गन्ध आयो अलिअलि। गनाएन सरलाई यहाँ थोरै।
त्यसमा चाहिँ अब त्यो प्राय फिल्डमा चाहिँ प्राविधिक साथीले हेर्नु भएको छ होइन।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। गत फागुन महिनामा पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेको सुकेडाँडाको जङ्गलमा अचम्मको घटना घट्यो। सुकेडाँडाको जङ्गलमा सयौंको संख्यामा सालका रुखहरू थिए, अन्य रुखहरू पनि थिए। कानुन त सालको रुख काट्नै पाइँदैन, ओसार पसार गर्नै पाइँदैन, फौजदारी अपराध हुन्छ त। तर गत फागुन महिनामा एकै रातमा सुकेडाँडाको जङ्गल सखाप भयो। अब फागुनको महिना हावाहुरी आयो, आगलागी भयो, जङ्गल सखाप भयो भन्ने सोच्नुभयो होला। होइन, एकै रातमा रातारात सयौंको संख्यामा मानिसहरू आएर जङ्गलभित्र पसेर एउटा रुख पनि बाँकी नराखिकन जङ्गल सखाप पारे र काठ गायब पारे। कसले गरे यस्तो? जानकारहरू भन्छन् स्थानीयहरूले गरे रे। 30-35 रोपनीको क्षेत्रफलमा फैलिएको त्यो डाँडामा रहेका सालका रुखहरू काट्दा कानुन लाग्छ, उस्तै पनि प्रहरी कस्टडीमा पुगिन्छ भन्ने थाहा हुँदा हुँदै कति मूर्ख बनेर गएका होलान् मानिसहरू। विषय गम्भीर र रहस्यमय बन्यो। पछि थाहा हुन आयो कि त्यो सुके डाँडाको जङ्गलमा रहेका सालका काठहरू र अन्य काठहरू समेत काटेर, डाँडा खारेर, प्लटिङ गरेर सयौं घडेरीहरू निर्माण गरेर करोडौं कमाउने दाउमा केही मानिसहरू छन्। घडेरीको कुरा त्यहाँको माटो मात्रै बेच्दाखेरि पनि करोडौं रुपियाँ आउँछ। त्यसैको लागि उनीहरूले स्थानीयलाई परिचालन गरेको कुरा पछाडि सुन्नमा आयो। ठुलो मास्टरमाइन्ड र रातारातको सेटिङले मात्रै यो काम सम्भव भयो। त्यसपछि के भयो त? त्यसपछि खास केही भएन, त्यस्तै त्यस्तै भयो। अहिले सम्मानित जिल्ला अदालतमा एउटा साधारण मुद्दा परेको छ। यद्यपि अब यो विषय सम्मानित जिल्ला अदालतको विचाराधीन अवस्थामा रहेको छ र यो अघोषित प्लटिङ प्रोजेक्ट विवादित बन्यो, जसको केही जमिन सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको अवस्थामा यही अघोषित प्लटिङ प्रोजेक्टको लागि फेरि पोखरा महानगरपालिकाले डाँडो सम्याउनको लागि अनुमति दियो। काम पनि भयो, बीचमा रोकियो। अहिले फेरि पोखरा महानगरपालिकाले अर्को अनुमति थमाइदियो। अनुमति त दियो दियो, दिएको अनुमति र फिल्डमा भइरहेको काम हेर्दा आकाश जमिनको जस्तो फरक देखिन्छ। अनुमति त दियो दियो, अनुमतिको काम र फिल्डमा भइरहेको काम, त्यो पत्रको बेहोरा र फिल्डमा भइरहेको काम हेर्दा पोखरा महानगरपालिकामाथि नै गम्भीर केही प्रश्नहरू उब्जिएका छन्। भएको के थियो भन्ने विषयमा हामी अब तपाईँलाई विस्तृत रूपमा जानकारी गराउँदैछौँ र यो कार्यक्रम प्रसारण नगर्नको लागि हामीलाई घुसको रूपमा पैसाको अफर समेत आएको छ। यस विषयमा पनि हामी प्रश्न पार्ने नै छौँ। भएको के थियो भन्ने कुरा हामी सबैभन्दा सुरुमा फिल्डबाटै स्पष्ट पार्न चाहन्छौँ। यो सामग्री सुरुमा हेर्नुहोस्। पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको छ यो डाँडा। यो डाँडामा केही महिना अगाडि यहाँ जङ्गल थियो। यो डाँडा सालका काठहरू थिए, सालका रुखहरू थिए केही महिना अगाडिसम्म। तर एक रात त्यस्तो आयो, एकै राति, एक रातमा यहाँको जङ्गल सब सखाप भयो। एउटा पनि रुख नरहने गरेर, यी साना साना रुखहरू बाहेक एउटा पनि रुख नरहने गरेर सब काठ काटियो, सब यहाँबाट लगी पनि सकियो। विषय यो मात्र छैन, अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। त्यो विषय एकैछिनमा प्रस्तुत गर्नेछौँ। त्यो विषय हेर्नको लागि चाहिँ यो डाँडाभन्दा अलिकति उतापट्टिको साइडबाट हेर्नुपर्छ। त्यो विषय चाहिँ त्यो हामी देखाउनेछौँ। त्यो देख्न सक्नुहुन्छ, यसरी सब यसरी काटिएको छ। यो तलैदेखि फेददेखि माथि पनि सबै सालको रुखहरू यो देख्न सक्नुहुन्छ, ठुटै ठुटा मात्रै छ। पुरै जङ्गल थियो यो, पुरै ठुटै ठुटामा परिणत भयो सालो नि होइन।
भनेपछि थाहै नपाई बनाइसक्यो।
त्यो त डाँडा त एक दिनमा उजाड भएको। यहाँको जङ्गल के त्यस्तै एक दुई दिनमा कतिमा भ्यायो होला है, एक दुई दिनमा भ्यायो जस्तो लाग्थ्यो मलाई।
दिउँसो काटे कि राति काटे
राति दिउँसो एकै सत्य हो, एकै सत्य।
है?
तपाईँको राति 8-9 बजीसम्म काट्थेँ, अनि बिहान तपाईँको 4 बजेर काट्थेँ।
यो जङ्गलमा हिँड्न यस्तो भिरालो छ, हिँड्न मात्रै पनि यति गाह्रो छ, तर यस्तो अप्ठ्यारो जमिनमा पनि एक रातमा सब सखाप गर्ने गरेर सालहरू काटियो। सुन्नु, यो जङ्गल सबै, यो सालको जङ्गल एक रातमा सखाप भयो। डाँडोसम्म आयौँ हामी। यता पनि त्यस्तै जमिन छ, यता पनि त्यस्तै छ। अब यहाँ दोस्रो गजब कुरा चाहिँ के छ भने यो विवादित जग्गा जहाँ प्लटिङ गर्ने प्लान बनाइएको छ, योजना बनाइएको छ, यो जग्गामा फेरि प्लटिङको लागि यो फेरि निकासी गर्ने भनेर यो ढुङ्गा र माटो चाहिँ निकाल्ने काम भइरहेको छ। यो अनुमति दिइरहेको छ फेरि महानगरपालिकाले। महानगरपालिकाले वैशाखको 12 गतेदेखि चाहिँ यहाँ अनुमति दिएको रहेछ यसरी काम गर्ने भनेर। यो पछाडि जसरी काम भइरहेको छ अहिले देखिरहनु भएको छ, यसरी काम गर्ने भनेर अनुमति दिएको रहेछ। त्यो बेला चाहिँ भ्याइएन छ। अनि त्यो बेलामा उत्खनित भएको ढुङ्गा र माटो त्यो बेलामा उत्खनित भएको मात्रै, अरू होइन, उत्खनन गर्ने होइन, त्यो बेलामा उत्खनन गरिएकोलाई चाहिँ लैजाने, यहाँबाट लैजाऊ भनेर एक महिनाको अनुमति दिएछ। एक महिना लामो समयसम्म महानगरपालिकाले अनुमति दियो। कति ढुङ्गा माटो लानको लागि भनेर भन्दाखेरि चाहिँ जम्मा 3556 घनमिटर, 3556 घनमिटर माटो भनेको कति हुन्छ भनेर भन्दाखेरि पछाडि यो टिप्पर तपाईँले देखिरहनु भएको छ। यस्तो टिप्परमा सालाखाला 444 टिप्पर यहाँबाट ढुङ्गा र माटो लाँदाखेरि चाहिँ यो कम्प्लिट हुन्छ, मतलब 3556 कम्प्लिट हुन्छ यति माटो लिएर गइसके पछाडि। तर यहाँ टिप्परले कति माटो लैरहेका छन्, कति ढुङ्गा लैरहेका छन् भन्ने हिसाब किताब कसैलाई छैन। दिनमा एक दिनमा 20वटा टिप्परसम्म यहाँ चलेर दिनमा एउटा टिप्परले 10 टिपको हिसाबले लाग्दाखेरि दिनमै 200 टिप यहाँबाट ढुङ्गा र माटो निकासी भइसक्यो एक दिनमा। दुई दिनमा 400, तिन दिनमा 600, जबकि 444 टिपभन्दा यहाँबाट उठाउने अनुमति नै छैन सालाखालाको हिसाब हो यो। अहिले टिप्पर घटाइएको रहेछ, 20वटाबाट 8वटा बनाइएको छ टिप्पर, र 8वटा टिप्परले दिनमा 10-12 टिप अहिले प्रतिदिन लगिरहेका छन्, जबकि अनुमति भनेको 3556 घनमिटर मात्रै छ। पहिलो कुरा विवादित जग्गामा अनुमति दिएको छ। दोस्रो कुरा के हो, यो पत्रले के भन्न खोजेको हो र यहाँ के भइरहेको छ, यसको अनुगमन गर्ने, यसको नियमन गर्ने कसले हो? यो सेटिङ हो कि होइन? यो सेटिङ होइन भने के हो? अब यहाँ अर्को एउटा गजब कुरा के छ भने यो पछाडि जो देखिरहनु भएको छ यो पुरियो, माथिबाट अब त्यो खसेर आएर पुरियो अरे, त्यो खसेर आएर पुरिएछ यो। यहाँको चालक एकजना घाइते पनि भयो, अस्पतालमा पनि उनलाई लगियो, तर यो विषय गुपचुप जस्तो बनाउन खोजियो। उत्खनन गरेको माटो खन्दाखेरि माथिबाट आएर डोजर पुरिन्छ, यो त भएर बसिरहेको छ यहाँ। कति टिप लानुहुन्छ एक दिनमा यता?
त्यही 10-12 ठिक हुन्छ।
दिनमा 10-12 टिप लानुहुन्छ। त्यो डाँडाबाट ल्याउनु भएको हो माटो हो?
हजुर हजुर, खाना खाने
ए, कतिवटा छ यस्तो यो टिप्पर चाहिँ?
हाम्रो 8वटा।
8वटा छ। कतिवटा छ नि यस्तो टिप्पर?
8वटा छ।
8वटा छ। कहिलेबाट 8वटा भएको?
भयो थुप्रै दिन।
ए, पहिला कति थियो?
पहिला खै कति 15-16 कति थियो के अरे। अनि।
एकैछिन मैले यहाँनिर रोकेँ। यसो त यो कार्यक्रम हामीले वर्षौँदेखि तयार पारेर प्रसारण गरिरहँदा हरेक हप्ता जस्तो जसको विषयमा कार्यक्रम तयार पारिएको हुन्छ ती लगायतका मानिसले कार्यक्रम प्रसारण नगरिदिन अथवा त्यो विषयमा रिपोर्टिङ नगरिदिन हामीलाई अनुरोध गरिरहेका हुन्छन् विभिन्न माध्यमबाट। बजारमा उसले कसले भनेर मान्छ भनेर मान्छे खोज्न थाल्छन्, भएन भने मेरै आफन्तकोमा पुगेर विभिन्न नाता लगाएर हामी त नातेदार पर्ने भनेर कार्यक्रम प्रसारण नगरिदिन अथवा त्यो विषयमा रिपोर्टिङ नगरिदिनको लागि पनि आफन्तकोमै पुगेर अनुरोध गरिरहेका हुन्छन्।
नेता दलालहरूसम्म पनि मानिसहरू पुगिरहेका हुन्छन्। भएन भने पैसा दिन्छौँ भनेर घुसको रूपमा पनि पैसाको अफर गर्दछन्। यो सामान्य विषय जस्तो बनिसक्यो। यो कार्यक्रमको रिपोर्टिङ गर्नको लागि जतिपटक फिल्डमा पुगिन्छ त्यहाँ पुगेपछि मानिसहरूको फोन आइहाल्छ, अनि कुरा त उही नै हो। तीमध्ये यी एकजना मानिस छोटकरीमा छोटोमा हेर्नुहोस्।
हजुरले हामीलाई सहयोग गर्नु पऱ्यो कि काम गर्ने
के सहयोग गरौँ भन्नुहोस् त सर, के सहयोग गरौँ?
वातावरण मिलाइदिनु पऱ्यो होइन, अप्ठ्यारो पार्नु भएन होइन।
हजुर,
अनि के गर्ने गर्छौँ अब हामी सबै, त्यस कारण चाहिँ अब हजुरले चाहिँ यसलाई मिलाउनु पऱ्यो कि कुरा कसरी हुन्छ।
कसरी मिलाउँ त, कसरी मिलाउला भन्नुहोस् त।
त्यति अब यसो गर्नु न, अब उसले त कम भनेको छ, मैले अब तपाईँलाई 2 बोल्थेँ, 2 म म्यानेज गराइदिन्छु अझै।
खैर जङ्गल फडानी भयो। अब यसपछि के हुन्छ र के भइरहेको छ भन्ने विषयमा हामी एकैछिनमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि पोखरा महानगरपालिकाले यो अघोषित विवादित प्लटिङ प्रोजेक्टलाई निकासी गर्ने भनेर, उत्खनित सामग्री निकासी गर्ने भनेर अहिले पछिल्लो समयमा आएर फेरि म्याद थप गरेको छ, अर्थात् अनुमति दिएको छ। र त्यो अनुमति पनि 3556 घनमिटर मात्रै निकाल्नु है भनेर भनेको छ। कति निकाल्यो त आजसम्म? कति निकाले आजसम्म? हामी सुरुको दिनमा फिल्डमा पुग्दाखेरि, सुरुमा हामी फिल्डमा पुग्दाखेरि 20वटा टिप्परले त्यहाँ ओसार पसारको काम गरिरहेका थिए। पछि 8मा झारिएछ। जुन हिसाबले दैनिक रूपमा उनीहरूले उत्खनन गरेर सामग्रीहरू ओसार पसार गरिरहेका छन्, त्यो परिमाणलाई हेर्दाखेरि त्यो 3556 घनमिटर भनेको उहिल्यै पुगिसक्यो, तर महानगरपालिका देखेको नदेखेको जस्तै गरेर चुप्प लाएर बसिरहेको छ। यसले के सङ्केत गरिरहेको छ यो विषयमा? त्यो म्याद थप अथवा त्यो अनुमति पत्रमा हस्ताक्षर गर्ने पोखरा महानगरपालिकाका हाकिमसँग गम्भीरतापूर्वक प्रश्न राख्नु छ। त्योभन्दा अगाडि यो कार्यको नियमन गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने काम चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 30 को पनि होला नि, त्यो वडा कार्यालयको पनि होला नि। जबकि महानगरले काटेको पत्रमा पोखरा महानगरपालिका वडा नम्बर 30लाई बोधार्थ भनिएको छ। अनि वडा अध्यक्ष चाहिँ के गर्दैछन् त? महानगरका हाकिमलाई गम्भीरतापूर्वक प्रश्न राख्नुभन्दा अगाडि वडा अध्यक्ष चाहिँ के गर्दैछन्? छोटकरीमा हेर्नुहोस्। महानगरपालिकाको वडा नम्बर 30 का वडा अध्यक्ष श्रीराम पोखरेललाई भेट्न आएका छौँ। अध्यक्षज्यू नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते।
3500 समथिङ घनमिटर ढुङ्गा माटो निकाल्ने भनेर महानगरले पत्र काटेको छ। बोधार्थ तपाईँको वडा कार्यालयलाई राखेको छ। त्यो पत्र हामीसँग सुरक्षित छ। कति माटो ढुङ्गा निकालियो अहिलेसम्म?
त्यो बोधार्थ वडा नम्बर 30 लाई दिएको महानगरपालिकाले भनेको मलाई जानकारी नै छैन, मबाट नआएको कुरो आइपुगेको छैन,
तपाईँसँग बोधार्थ भनेर लेखियो त्यहाँ, त पत्रै तपाईँसँग आएको छैन?
मसँग त पत्र छैन,
तपाईँलाई जानकारी नै छैन, त्यहाँ अफिसियल जानकारी तपाईँलाई छैन, त्यहाँ काम भइरहेको छ।
छैन, अफिसियल जानकारी छैन।
तपाईँलाई बोधार्थ भनेपछि त आउनुपर्ने होइन, काम अब सकिन लागिसक्यो, प्रोजेक्ट नै सकिन लागिसक्यो, एक महिनाको म्याद थप गरेको छ, अब 15 दिनभन्दा बढी समय बितिसकेको छ। यसलाई के भनेर व्याख्या गर्ने हो हामीले चाहिँ अलिकति बुझाइदिनु पऱ्यो अध्यक्ष।
अब यो अनौपचारिक रूपमा देख्ने कुराहरू चाहिँ हामीबाट भएको छ, त्यहाँ डाँडा काटेका कुरा, तर महानगरपालिकाको आधिकारिक पत्र हामी कहाँ छैन, छैन।
बोधार्थ आएको छैन। तपाईँलाई चाहिँ मैले हिजो दर्शकमा एउटा कुरा जानकारी गराउँ, मैले पोखरा महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीलाई मैले हिजो बेलुका 5 बजीतिर भेटेको हुँ। भेट्दाखेरि चाहिँ उहाँसँग मैले ओसी मागेको थिएँ, पुरानो त्यो वैशाखमा दिएको अनुमतिको पनि ओसी दिनुहोस् र त्यो पछि म्याद थप भएको पनि ओसी दिनुहोस् भनेर भन्दाखेरि उहाँहरू खोज्दै हुनुहुन्छ, भोलि म फेरि आउँछु भनेर भनेको छु। अहिले वडा कार्यालयमा गएपछि म महानगरपालिकामा जान्छु। हिजो निमित्त सरको तपाईँलाई फोन आयो बेलुका भन्दै हुनुहुन्थ्यो, अनौपचारिक त्यस्तो भएको थियो।
फोन गर्नुभएको थियो, गङ्गालाल सरले फोन गर्नुभएको थियो, के भएको अध्यक्ष त्यो डाँडो काट्यो कति घनमिटर मैले बिर्सेँ, त्यो उठायो कति उठायो कति उठाएन, त्यसलाई तपाईँको एउटा प्राविधिक पठाएर हेर्न लगाइदिनुहोस् न रोक्नलाई भन्ने कुरा गर्नुभएको थियो। अब त्यो हाम्रो प्राविधिकले जान्दैन जान्दैन, थाहा पनि छैन, मलाई थाहा नभएको कुरा चाहिँ नि मैले त्यो गर्न सक्दिनँ भन्ने।
दर्शक, महानगरपालिकाले बोधार्थ भनेर पत्र काटेको छ, तर वडामा पत्र नै आइपुगेको छैन भनेर वडा अध्यक्षज्यू भन्दै हुनुहुन्छ। अब वडा अध्यक्षज्यूलाई कति घनमिटर माटो ढुङ्गा निकाल्यो भनेर त के सोध्नु, कसरी सोध्नु, त्यो सोध्नुको कुनै औचित्य नै भएन होइन त अध्यक्षज्यू? यो मेरो प्रश्नै गलत भयो।
एकदम प्रश्न गलत भनेर मैले भन्न चाहन्न, तर वास्तवमा हामीलाई जानकारी नै छैन कति घनमिटर काट्न दिएको कति पैसा लिएको भन्ने कुरा हामीलाई केही जानकारी नै छैन त हामीले कसरी भन्ने।
यो सबै काम गर्दाखेरि चाहिँ वडाको कुनै न कुनै हिसाबको स्वीकृति सिफारिस लिन जरुरी छ कि छैन महानगरपालिकाले? कि महानगरपालिका भनेर चाहिँ ठ्याक्क मुख्यालयमा बस्ने अनि झ्याममा सेटिङ मिलाएर जे हुन्छ त्यही गर्ने हो? खास यो जरुरी हुन्छ कि हुँदैन, के भन्छ ऐन नियम कानुनले, हाम्रो अभ्यासले के भन्छ?
जरुरी हुनुपर्छ, वडा कार्यालयको सहमति हुन जरुरी छ जस्तो मलाई लाग्छ। यो खसेको मात्रै भाग हो, यो थुपारेर राखिएको भाग हो, अरू होइन।
भन्ने कुरा गरेर ल यहाँसँग हेरिदिनुहोस् भन्ने कुराहरू उहाँहरूले गर्नुभयो, गरेको गङ्गला सरहरूले। अनि मैले म वडा काम गर्नुपर्छ, म उहाँ गएर हेर्न भ्याउँदिनँ, तपाईँहरू प्राविधिक छ, प्राविधिक खटाउनुहोस्। अनि हामीले जान्ने कुरा पनि होइन यो, अनि हामीसँग अनुमति र सहमति लिएका कुरा पनि होइन नि यो भनेर मैले यही जवाफ दिएँ।
ठिक छ, यो विषय म यहाँनिर टुङ्ग्याउन चाहन्छु। यसको बाँकी थप गम्भीरतापूर्वक प्रश्न त अहिले म्याद थप गर्ने जुन हाकिम साहब हुनुहुन्छ सुवेदी साहब, उहाँसँग गर्नुपर्नेछ। महानगरपालिकाले ओडाको सिफारिस नलिकन, सोध्दै नसोधिकन एकलौटी हिसाबले मुख्यालयमा बसेर पत्र काटेको छ, म्याद थप गरेको छ र फिल्डमा के भइरहेको छ भन्ने कुराको जानकारी अब खोज्न थालिरहेछ महानगरपालिकाले। अब मिडियाले ओसी माग्न थाल्यो भनेपछि बल्ल खोज्न थालिरहेछ, यो के हो? लौजा, महानगरपालिकाले बोधार्थ भनेर पठाएको पत्र वडा कार्यालयमा अहिलेसम्म पुगेकै छैन रे, जबकि समय सीमा सकिन लागिसक्यो। भयो, अब के हो यो? यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनको लागि हामी बिहिबार नै पोखरा महानगरपालिकामा पुगेका थियौँ। हामीले जवाफ लिनुभन्दा अगाडि जो सुरुमा वैशाखमा काटिएको पत्र थियो, त्यो वैशाखमा काटिएको पत्रको प्रतिलिपि हामीलाई दिनुहोला। यो प्रतिलिपि हामी आज अध्ययन गर्छौँ अनि भोलि हामी तपाईँसँग आएर यस विषयमा गम्भीरतापूर्वक प्रश्न राख्नु छ, तपाईँसँग अन्तर्वार्ता गर्नु छ भनेर हामीले त्यहाँका निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई समेत जानकारी गराएका थियौँ। त्यसपछि के भयो त? दोस्तों, पोखरा महानगरपालिकाले जुन 2076 वैशाखको 12 गते जुन सुरुमा अनुमति दिने भनेर पत्र काटेको थियो, त्यो पत्रको ओसी अहिले चाहिँ म्याद थप भएको हो। पहिला चाहिँ ओरिजिनल मतलब अनुमति दिनको लागि पहिला पत्र काटेको थियो, त्यसको ओसीको कपी चाहियो भनेर चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ हिजो आएका थियौँ। हिजो आउँदाखेरि कार्यालय समयमा आउँदाखेरि यहाँ कर्मचारी नभेटिएको कारणले गर्दाखेरि चाहिँ योजनामा कर्मचारी भेटिएनन्, प्रशासनमा छैन भन्ने भयो। त्यसपछि हिजो फर्केर गयौँ हामी कार्यालय समयमा। त्यसपछि आज फेरि आउँदाखेरि चाहिँ प्रशासनमा छैन भन्ने कुरा भयो। अब प्रशासनमा त हिजै छैन भन्ने कुरा भएको, योजनामा भनेको योजनामा पनि छैन भनेपछि यो ओसी नै छैन, कहाँ खोज्ने हो यो ओसी? म त यो पत्र महानगरपालिकामा सुरक्षित छ कि छैन भन्ने खालको प्रश्न भयो। आज पनि पाइएन। मैले हाकिम साहबलाई पनि जानकारी गराएँ, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि जानकारी गराएँ, यो पत्रको ओसी चाहियो भनेर भन्दाखेरि पत्रको ओसी छैन। हराउँछ ओसी, कहाँ जान्छ ओसी? पोखरा महानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीसँग मैले समय लिएको छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
यहाँहरूले जुन पत्र काट्नु भएको छ, यहाँको सिग्नेचर भएको पत्र काटेर तपाईँले 3556 घनमिटर ढुङ्गा माटो निकासी गर्नु, उत्खनितलाई निकासी गर्नु भनेर यहाँले पत्र काट्नु भएको छ। त्यहाँ हामी 2 दिनसम्म जाँदाखेरि 20वटा टिप्परले त्यहाँ उठाइरहेका थिए। 20वटा टिप्परलाई हामीले सोध्यौँ त्यहाँका चालकहरूलाई एक दिनमा कति लानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ 10 टिपदेखि 12 टिप लान्छु भनेर उनीहरूले हामीसँग बताएका छन्। 2 दिनमा सकियो तपाईँले दिएको अनुमति, महिना दिनसम्म अब दिइरहने के नियत हो यो चाहिँ?
होइन, यसमा के छ भन्दा राजस्व परामर्श समितिबाट निर्णय भएर अनि त्यसलाई चाहिँ त्यो अहिले खन्ने होइन कि यस अगाडि खनिएको जुन राजस्व भुक्तान गरिसकेको केही एमाउन्ट जस्तो झन्डै झन्डै 3500 घनमिटर त्यो गिटी जुन खनेर राखिएका त्यो गिटीलाई मात्रै माटोलाई मात्रै उठाउने अनुमति दिएको हो। र त्यो चाहिँ अवधि भनेको त्यो परिणाम उठिसकेपछि त्यो अवधिसँग हुँदैन, 5 दिनमा सकियो भने उठ्यो भने अनि त्यो चाहिँ तुरुन्तै चाहिँ हामी क्यान्सल गर्छौँ।
कति उठ्यो अहिलेसम्म? उठाएको छैन त्यति 3556 अहिलेसम्म उठाएको छैन।
होइन, हामीले चाहिँ प्राविधिक पनि पठाएका छौँ, प्राविधिकले नामजाँच गर्दाखेरि उठेको भन्ने आएको छ, त्यो काम रोकिसकेको अवस्था छ।
कहिले रोक्नुभयो यो चाहिँ?
यो आज नै रोकिसकेको छ। र त्यो परिणाम जुन पहिलाको एस्टिमेट अनुमान
कसरी रोक्नुभयो, मतलब कसरी रोक्नुभयो यो चाहिँ? कसरी रोकियो सर यो? यहाँनिर पनि मलाई शङ्का भयो, भर्खरै रोकिसकेको छ, अहिले फिल्डमा काम भइरहेको छैन।
3500 घनमिटर चाहिँ प्राविधिकले गएर चाहिँ नापजाँच गर्दा हेर्दाखेरि चाहिँ 3500 घनमिटर तोकिएको जुन यस अगाडि खनिएर राखेको
कहिले प्राविधिकले कहिले जानुभएको हो प्राविधिक? अनि मैले तपाईँलाई एउटा कुरा भनौँ, हिजो म तपाईँलाई भेट्न आएको थिएँ, यो विषयमा तपाईँसँग मैले जवाफ लिनु छ भनेर भनेको थिएँ र तपाईँको ओसी खोज्नको लागि हामीले हिजो आउँदाखेरि त कर्मचारी भेटिनु भएन, आज ओसी खोज्दाखेरि महानगरपालिकासँग ओसी छैन। त्यसपछि तपाईँले बेलुका महानगरका 30 नम्बरका वडा अध्यक्षलाई फोन गर्नुभएको रहेछ, त्यहाँ के रहेछ यसो प्राविधिक पठाएर हेरिदिनु पऱ्यो भनेर भन्नुभएको रहेछ तपाईँले वडा अध्यक्षजीलाई चाहिँ। अहिले भर्खरै तपाईँले रोकियो भन्नुहुन्छ, के चाहिँ बाँकी थियो? अब यो सबै थाहा हुँदा हुँदै अहिलेसम्म किन रोक्नु भएन भन्नु पऱ्यो क्या?
होइन, त्यसमा चाहिँ हाम्रो प्राविधिक टोली चाहिँ जानुभएको थियो, हिजो बेलुकै जानुभएको थियो होइन। अनि त्यो उहाँले चाहिँ त्यो परिणाम पुगेको भनेको आधारमा रोकिएको हो। त्यो चाहिँ अरू अरू त्यसमा चाहिँ कुनै अरू नियतको विषय त्यसमा रहेको छैन।
होइन, नियतको विषय मैले किन पनि प्रश्न उठाइरहेको छु भने अहिलेसम्म प्राविधिक किन नपुगेको त्यहाँ, जबकि यो रोकिएको यो सकिएको भनेको चाहिँ 2 दिनमा सकिएको हो यो चाहिँ, अथवा 3 दिनमा म्याक्सिममलाई 5 दिन भनौँ।
5 दिनमा सकिएको हो, तर अहिलेसम्म त उठाइरह्यो नि त्यो विवादित जग्गालाई झन् धेरै विवादित बनाउनु भएन। पहिलो कुरा यो। दोस्रो कुरा त्यो प्लटिङ हो भन्ने कुरा सबैलाई थाहा छ। त्यो जग्गा विवादित छ, सालको काठ काटेर वनले जिल्ला अदालतमा मुद्दा हालेको छ, मुद्दा विचाराधीन छ। यो बिचमा महानगरपालिकालाई के हतार भएको?
यो बर्खाको यस अगाडि बर्खाको समयमा चाहिँ त्यो उठाउन हामीले रोकेका थियौँ। त्यो केही परिणाम रहेको हुनाले खन्ने होइन कि त्यो भएको परिणाम मात्रै निकाल्नलाई त्यो निर्णय राजस्व परामर्श समितिबाट निर्णय गरेको भएको हुनाले त्यो चाहिँ दिएको। त्यो अवधि चाहिँ भनेको चाडबाड परेको हुनाले त्यो
अवधिको विषय त मैले उठाएकै छैन, तर त्यति उठिसके पछाडि त्यो 4-5 दिनमै उठिसके पछाडि महानगरपालिकाले अहिलेसम्म 15-20 दिनसम्म त्यो थाहा नपाएको जस्तो गरेर बस्यो। जबकि महानगरपालिकाले काटेको चिठी बोधार्थ वडालाई पठाएको छ, वडासँग चिठी नै छैन, बोधार्थै छैन, अफिसियल जानकारी नै छैन वडालाई। यो चाहिँ के हो? वडा अध्यक्षलाई मलाई थाहै छैन भन्नुभएको छ, अफिसियली मलाई थाहै छैन। बोधार्थ भनेर मैले पत्र देखाएँ, तर पत्र आएकै छैन, कन्फर्म हुनुहोस्, पत्र आएकै छैन, रेकर्डमा छँदै छैन, वडाको रेकर्डमा छँदै छैन। यो चाहिँ के हो सर? वडासँग केही सिफारिस लिनुभयो? वडाबाट आए ती मान्छेहरू?
सुरुमा आउँदाखेरि चाहिँ वडाबाटै सिफारिस भएर आएको हो, यहाँबाटै मात्रै टुङ्गेल आएको।
अहिले म्याद थप गर्ने विषयमा पनि सिफारिस जरुरी छैन वडाको?
अहिले चाहिँ त्यो राजस्व परामर्श समितिमा त्यो चाहिँ अगाडि आएको सिफारिस त्यहीँ रहेको थियो, त्यसैको आधारबाट चाहिँ निर्णय भएको। वडा अध्यक्ष वडालाई सम्बन्धित वडालाई पनि यो विषयमा जानकारी छ र त्यो परिणाम निस्किएपछि त्यो त तुरुन्तै बन्द गर्ने भने त्यहाँको प्राविधिकलाई नै हामीले भनेको थियौँ र हाम्रो यहाँबाट पनि प्राविधिक खटिनु भएको छ।
म अहिले भर्खरै हाम्रो एकजना साथी त्यहीँ फिल्डमै हुनुहुन्छ अहिले, उहाँले काम रोकियो भनेर भन्नुभएको छ। म एकजना साथीलाई कल गर्छु, रघु वाग्ले, जो अहिले त्यहीँ फिल्डमा हुनुहुन्छ। त्यहाँ आज काम भइरहेको छ कि छैन? त्यो 30 नम्बरको त्यो डाँडोमा काम भइरहेको छ कि छैन अहिले?
म त्यो ठाउँमा अगाडिपट्टि छु। यहाँबाट माटो बोकेर हिँडेको चाहिँ देखिएको छैन।
हजुर,
जो एक दुई दिन अगाडि हामी आउँदाखेरि चाहिँ ट्रिपहरू चाहिँ माटो बोकेर चाहिँ हिँडिरहेको चाहिँ देखिन्थ्यो।
त्यो बाटो होइन, आजकल माटो बोक्ने त्यो बाटो होइन, उतापट्टि पछाडिबाट।
पछाडिबाट छ।
हजुर, तपाईँ त्यहाँ पुग्न कति समय लाग्छ?
मलाई लाग्छ अहिले फिल्डमा पुग्न 5 देखि 7 मिनट लाग्छ।
तपाईँ ठ्याक्कै ठ्याक्कै फिल्डमा पुग्न तपाईँ जति सक्दो छिटो गएर रिपोर्टिङ गर्नुहोस् है त।
हस् हजुर, हस्।
के
होइन सर, म यदि हिजो बेलुका नआएको भए यो विषयमा तपाईँलाई जानकारी गराएर तपाईँको अन्तर्वार्ता लिनु छ भनेर नभनेको भए आज रोकिन्थ्यो कि रोकिन्थेन?
होइन, हामीले प्राविधिकलाई पठाइरहेका थियौँ। प्राविधिकले चाहिँ अब त्यो परिणाम एउटा त सम्बन्धित पार्टीले पनि तोकिएको परिणामभन्दा बढी निकाल्न त्यसले पनि मिल्दैन होइन।
त्यही त, मिल्दैन, मिल्छ कि मिल्दैन भनेर नियमन गर्ने अनुगमन गर्ने त तपाईँहरूले हो नि त।
अब
तपाईँहरू मौन बस्दिएपछि अनि भएन त। अनि
प्राविधिकले चाहिँ उहाँ फिल्डमा जानुभएको थियो, उहाँले चाहिँ त्योभन्दा त्यो तोकिएको ऊ निस्क्यो भनिसक्नु भएपछि त्यो रोकिएको। यदि नापजाँच गर्दा त्योभन्दा केही कम बेसी भएको छ भने त्यो यकिन गरेर, यदि बढी भएको छ भने बढीको चाहिँ नियमअनुसारको दस्तुर लिएर।
हामी विशेषज्ञ त होइनौँ, तर लाटो हिसाब हामीले पनि जान्दछौँ कि होइन, कति घनमिटरको कति टिप हुन्छ र कति त्यहाँ उठाइरहेछन् भन्ने लाटो हिसाब हामी जान्दछौँ। अब एउटा कुरा मलाई के भनिदिनुहोस् भने अदालतमा विचाराधीन भएको त्यो प्रोजेक्टको विषयमा अनि राजस्व परामर्श समितिले राजस्व लिने भन्ने विषयमा पो निर्णय गर्ने होला नि त, त्यो विषयमा सिफारिस गर्ने होला नि त। अरू त्यसका पर्सेप्सनहरू विचाराधीन भएको मुद्दामा के गर्ने भन्ने विषय लगायतका अन्य पर्सेप्सनबाट एनालाइसिस गर्ने त तपाईँको काम होला नि त, तपाईँले साइन गर्ने भनेपछि। अनि के हतार भएको त त्यो अहिले उठाइहाल्नलाई?
होइन, यहाँले भने जस्तो त्यो चाहिँ जुन कटान, काठको कटान भएको क्षेत्रमा यहाँले भने जस्तो त्यो विषयहरू अदालतमा पुगेको विषय हो। यो चाहिँ हामीले चाहिँ त्यो क्षेत्रभन्दा फरक क्षेत्र र चाहिँ त्यो कटान चाहिँ हामीले अहिले थप कटान गरेको होइन कि भइरहेको चाहिँ जुन यस अगाडि कटान भएको सीमित मात्रा जुन तोकिएको मात्रा चाहिँ निकाल्नलाई मात्रै अनुमति।
अनि त्यो उत्खनित माटो निकाल्दाखेरि चाहिँ माथिबाट आएर डोजर पुरिन्छ, मान्छे घाइते हुन्छ, चालक घाइते हुन्छ। उत्खनित माटो निकाल्दाखेरि चाहिँ उत्खननमा बगरेको माटो त यसरी निकालिदिन्छ नि, माथि गएर यसरी हान्दाखेरि चाहिँ डोजर अहिले पनि फिल्डमा त्यहीँ डोजर घाइते भएर बसेको छ, मान्छे पनि घाइते छ, डोजर पनि घाइते छ। यो चाहिँ उत्खनित माटो निकालेको हो।
यो विषय त मलाई ठ्याक्क जानकारी भएको छैन त्यो विषय है। यहाँले भन्नुभयो त्यो के रहेछ म त चाहिँ बुझ्छु। मलाई त्यो चाहिँ
त्यो जग्गा ठ्याक्कै त्यो जग्गा अदालतमा विचाराधीन छैन, तर त्यो प्रोजेक्टसँग जोडिएको जग्गा हो। यस्तो ठाउँमा महानगरपालिकाले सितिमिति सिफारिस गर्दैन, सितिमिति अनुमति दिँदैन भन्ने मैले बुझेको छु। महानगरपालिकाको त्यो प्र्याक्टिस भएको मैले बुझेको छु। सानो कुरा तपाईँको यहाँनिर विवादित छ, यो प्रोजेक्टसँग जोडिएर बरु त्यो कम्तीमा त्यो मुद्दासँग रोकिनुहोस् भन्न महानगरपालिकाले सजेस्ट गरिरहेको हुन्छ, तर त्यो जरुरी ठानेन अहिले महानगरपालिकाले। अनि वडालाई जानकारी नै छैन, वडासँग समन्वय नै गरिएको छैन, सल्लाह नै गरिएको छैन भनेर वडा अध्यक्षले हामीसँग रेकर्डेड भन्नुभएको छ।
रेकर्डेड भन्नुभएको छ र हामीसँग बोधार्थ लेखिएको पत्र पनि आएको छैन भनेर उहाँले भन्नुभएको छ। उत्खनित माटो भनेको 2 दिनमा 3 दिनमा लैसके पछाडि पनि यत्रो दिनसम्म महानगरपालिका मुख दर्शक बनेर बसिरह्यो अनि मिडिया आएर क्वेसन गरेपछि बल्ल अहिले रोकियो भनेर अहिले देखाउनलाई भन्ने काम भयो। अनि उत्खनित माटो लाने भनेको चाहिँ उत्खनित माटो लाँदाखेरि माथिबाट ढिस्को काट्दाखेरि आएर डोजर पुरेर बसिरहेको छ। गनायो सर, दुर्गन्ध आयो अलिअलि, गनाएन सरलाई यहाँ थोरै।
त्यसमा चाहिँ अब त्यो प्राय फिल्डमा चाहिँ प्राविधिक साथीले हेर्नु भएको छ होइन, उहाँको रिपोर्टमा ती विषयहरू सबै खुलेर आएको र परिणामभन्दा बढी भए अब नियमअनुसारको चाहिँ कारवाही प्रक्रिया, दस्तुरको प्रक्रिया, राष्ट्रको प्रक्रिया हुन्छ होइन। तर यहाँले भने जस्तो विषय चाहिँ यदि त्यो हो भने प्राविधिक साथीबाट केही विषय त्यसको आउला।
अब म यहाँ सर यहीँ भएको बेलामा एक सेकेन्ड समय लिएर काम भइरहेको छ कि छैन भन्ने विषयमा म फिल्डमा जाँदै हुनुहुन्छ, यसको भिडियो पनि खिच्नु होला भन्छु प्रमाणको लागि।
काम भएको छ कि भएको छैन दाइ? बिहानदेखि आज के छ? काम भएको छैन। दर्शकवृन्द, यो स्पोटमा आइपुगेको छु र आजको कुरा गर्दा आज शुक्रबार हो। शुक्रबारको कुरा गर्दा चाहिँ बिहानदेखि चाहिँ यो ठाउँमा काम भइरहेको छैन। नगरपालिका आएर यहाँ चल्ने मेसिनहरू, एक्सकाभेटर र केही ट्रिपरहरूको पनि चापी लिएर गएको छ र यहाँ काम चाहिँ ठप्प भएको कुरा यहाँ काम गर्ने कामदारहरू जो हुनुहुन्छ, ट्रिपर चलाउनेहरू र एक्सकाभेटरका अपरेटरहरू जो मैले यहाँ भेटेँ र उहाँहरूले भनेअनुसार चाहिँ यहाँ चाहिँ आज बिहानदेखि चाहिँ काम हुन सकेको छैन, काम ठप्प भइरहेको छ।
र शुक्रबारबाटै काम रोकियो। कार्यक्रमको एउटा विषय यहीँ सकिन्छ, अब अर्को विषयमा प्रवेश गरौँ। जङ्गल फडानी भयो, के हो त नि त्यो, के हुँदैछ त्यो? जङ्गलको नजिकै 5-7 मिनटको दूरीमा लेखनाथ सब डिभिजन वन कार्यालय छ। त्यहाँका हाकिम साहब चाहिँ के गर्दैछन्? रामबहादुर विक। यो सामग्री हेर्नुहोस्। सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
मैले ठिकै भनिरहेको छु, यो सालको रुख कटान हुन्छ कि भनेर संरक्षण गर्ने, हेर्ने, नियमन गर्ने तपाईँको काम हो कि होइन?
सरकारी जग्गाको रुखहरू चाहिँ हानि नोक्सानी भएको हामीले चाहिँ जिम्मेवारी, हाम्रो जिम्मेवारी अन्तर्गत पर्छ र त्यसको चाहिँ नियमन गर्ने, कटान गरेको मान्छेहरूलाई चाहिँ पक्राउ गर्ने, यदि नियमभन्दा विपरीत छ भने उहाँहरूलाई कानुनी कारबाही अनुसार, ऐन नियम कानुन अनुसार उहाँहरूलाई कारबाही गर्छौँ भने निजी जग्गाको सालको केसमा निजी जग्गाको साल कटानमा पनि प्रतिबन्ध छ। कटान, ओसार प्रसार र बिक्री वितरणलाई प्रतिबन्ध भएको हिसाबले त्यसलाई चाहिँ अहिलेलाई कटान गर्न पाउँदैन। र जहाँसम्म सुके डाँडाको केसको कुरा,
सुकिरानाको एकछिनमा गरौँला, यही विषय अलिक कन्फ्युज जस्तो भयो कि। यस्तो निजी जग्गाको जमिनमा भएको सालको रुख काटियो भने त्यो हेर्ने वन कार्यालयले हो कि होइन?
यो वन कार्यालयको क्षेत्र अधिकारभित्र पर्दैन।
यहाँ तपाईँको सब डिभिजन कार्यालय छ, त्यो सुके डाँडा भनेको चाहिँ यहाँबाट नजिकै करिब 5-10 मिनटको आसपासमा सुके डाँडा छ। त्यो एक रातमा जङ्गलै सखाप चाहिँ कसले पारेको होला त? कसले पारेको त्यो चाहिँ?
अब यसमा चाहिँ हामीले त्यहाँ घटना घटेको फागुनको 2 गते रातको 12 बजेबाट चाहिँ कटान सुरु भएको भन्ने चाहिँ स्थानीय त्यहाँको वरिपरिको चाहिँ स्थानीयहरूले चाहिँ हामीलाई जानकारी दिनुभयो। त्यसपछि चाहिँ पुलिसको चाहिँ सिआरबी टोली, वडा नम्बर 30 का चाहिँ वडा अध्यक्ष लगायतले हाम्रो वन कार्यालयलाई भोलिपल्ट फागुन 3 गतेको दिनमा उहाँहरूले चाहिँ खबर गर्नुभयो। त्यो उहाँहरूले खबर गर्ने बित्तिकै मैले चाहिँ मेरो टोली चाहिँ परिचालन गरेर म घटनास्थल पुगेको थिएँ।
सर फेरि किन जानुभयो त? तपाईँले अहिले हाम्रो क्षेत्राधिकार परेन यो भनेर भन्नुभयो एकपटक, फेरि तपाईँहरू किन जानुभयो त? तपाईँको क्षेत्राधिकार पऱ्यो कि परेन, अथवा तपाईँले नियमन गर्ने विषय पऱ्यो कि परेन? अब यहाँ फेरि किन जानुभएको हो त परेन भने फेरि?
अब यो सालको केसको कुरा भयो र त्यहाँ मान्छेहरू पनि पुगिरहेका रहेछन् होइन, अनि वडाको वडा अध्यक्ष लगायत सिआरबीको टोलीहरू पनि गएको र उहाँहरूले यहाँ चाहिँ कटान भएको छ भन्ने कुरा चाहिँ गर्नुभयो। त्यो भएर हामी पुगेका थियौँ र हामी त्यहाँ पुग्नुभन्दा अगाडि यो निजी जग्गा हो कि सरकारी जङ्गल हो भन्ने कुरो चाहिँ हामीलाई चाहिँ कन्फर्म थिएन।
अब कटान कसले गर्यो? तपाईँ त फिल्डमा जानुभयो, त्यतिखेर रुखहरू सबै ढालिसकिएको थियो, धेरै रुखहरू लगिसकिएको थियो, राति नै लगिसकेको थियो, डाँडा पुरै सखाप भइसकेको थियो। लाने काम चाहिँ दिउँसो तपाईँहरू जाँदाखेरि पनि भइरहेको थियो। त्यो लगेको चाहिँ कसले लिएर काटेको रहेछ, कसले लगाएर छ?
अब काटेको भनेर यो भनेर व्यक्तिहरू भन्नुभन्दा पनि त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा महिला, केटाकेटी, आउनुभएको थियो र हामी त्यहाँ पुग्ने बित्तिकै ल सबै टोलीहरू आयो, पुलिसहरू हामीहरू पनि सँगै पुग्ने बेलामा उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ भागाभाग गर्नुभयो। र त्यसपछि मैले उहाँहरूलाई चाहिँ यो चाहिँ व्यक्तिको जग्गा रहेछ होइन, भोलि तपाईँहरूलाई उहाँहरूले उजुरी गर्नुभयो भने तपाईँहरूलाई कारवाही हुन्छ, तपाईँहरू अब चाहिँ जे जे गर्नुभयो अहिले गर्नुभयो, जानुहोस् तपाईँहरू भन्दाखेरि उहाँहरू त्यहाँबाट छोडेर यत्र त्यत्र चाहिँ भाग्नु भएको थियो। अवस्था त्यस्तो थियो।
भनेपछि सयौँको सङ्ख्यामा त्यहाँका पब्लिकहरू आए, सयौँको सङ्ख्यामा त त्यहाँ पब्लिक नै छ नि, टाढा टाढाबाट पनि मान्छेहरू आए, अनि सयौँको सङ्ख्यामा आएर त्यो रुख कटान भयो। तपाईँहरू गएपछि त्यहाँ केही भागे, केही अझै एउटा
अझ वरिपरि रहे, केही भागे, हामी पुगेपछि केही यत्र त्यत्र भाग्नुभयो र केही चाहिँ रमिता हेरेको जस्तो गरेर अलि परबाट चाहिँ हेरिरहनु भयो।
रामबहादुर सर जस्तो नि पब्लिकले ल यो सर्वसाधारणले ठुलो सङ्ख्यामा आएर चोरी गरे भन्नुहोस् एक हिसाबले, वन काटे, पब्लिकले त्यसो गर्यो भने चाहिँ पब्लिक आज एकजना जाला एउटा रुख काट्ला, अथवा भोलि अर्को जाला अर्को रुख काट्ला, अथवा कहिलेकाहीँ जाने काट्ने खालका वन चोरी जसरी हुन्छ नि हाम्रोमा, त्यसरी नै हुने हो। तर एकै रातमा ठ्याक्कै 12 बजेपछि रुख काटेर यो लानुको र त्यत्रा सयौँको सङ्ख्यामा पब्लिक आएर डाँडो पुरै सखा पार्नुको पछाडि के रात छ यसमा?
अनुसन्धान गर्दै जाँदाखेरि अनुसन्धानको क्रममा के भेटियो भने जग्गा धनीहरूले त्यो जग्गा औपचारिक रूपमा चाहिँ बिक्री भएको चाहिँ प्रमाण चाहिँ छैन। त्यहाँका स्थानीय मान्छेहरूसँग चाहिँ बुझ्दाखेरि जग्गा धनीले जग्गा बेचिसकेको अरू कुनैलाई र त्यो जसले जग्गा लिया छ बैनापट्टा भइसकेको भन्ने मेरो बुझ्नमा आएको थियो त्यो बेला। र त्यो जग्गा बैनापट्टा भइसकेको र त्यो बैनापट्टा जसले लिया छ त्यसले चाहिँ त्यो जग्गामा भएका रुखहरू चाहिँ कटान गर्ने, जग्गालाई चाहिँ सम्याउने, त्यहाँको माटो बिक्री वितरण गर्ने र त्यो जग्गालाई चाहिँ प्लटिङ गरेर घडेरी बनाउने यो मनसाय भएको चाहिँ पछि अनुसन्धानको क्रममा चाहिँ बुझ्दै जाने क्रममा स्थानीयहरूले चाहिँ यसरी बताएको अवस्था थियो। सायद सुरज शाक्य हुनुपर्छ, सुरज शाक्यको मलाई चाहिँ नम्बर दिनुभयो र तपाईँको जग्गामा यसरी चाहिँ रुखहरू चाहिँ पब्लिकले काटेर लगेका छन्, हामीलाई खबर आयो, हामी यहाँ आइयो, ल तपाईँ आउनुहोस्, तपाईँको माल सामानको जतन गर्नुहोस्, कसले काटेर लगेका हुन्, कहाँ उजुरी दिनुपर्ने हो दिनुहोस्, हामी चाहिँ तपाईँको यो निजी सम्पत्ति हामी कुरेर बस्न सक्दैनौँ, ल तपाईँ आउनुहोस्, एक आध घन्टाभित्रमा तपाईँ पोखरा हुनुहुन्छ भने नि एक घन्टाभित्रमा आइसकिन्छ, ल आउनुहोस् भनेर मैले उहाँलाई चाहिँ फोन गर्दाखेरि उहाँले घरि म स्याङ्जा बिहामा छु भन्नुभयो, घरि कता के काममा छु भन्नुभयो, उहाँ आउनु भएन।
अब यसलाई मैले छोटोमा भने, अब तपाईँको अनुसन्धानले अथवा तपाईँले जे जे कामहरू गर्नुभयो त्यसले के देखायो भने त्यो प्लटिङ गर्नुपर्ने थियो। प्लटिङ गर्नको लागि त्यहाँ मुख्य अवरोध भनेको सालको काठ थियो, सालको रुखहरू थियो। त्यसलाई चाहिँ पब्लिकलाई प्रयोग गरेर पब्लिकलाई चाहिँ फ्रीमा सालको काठ पाइयो। काठ भनेको त त्यही माथि सालको भनेको त त्यो सुनै बराबर छ। सालको काठ पाइयो भनेर पब्लिकहरू मजाले उत्साहित भए, एक रातमा गएर झ्यामझुम पारिदिए। अनि उनीहरूलाई चाहिएको त काठ थिएन खास, त्यहाँ प्लटिङ गर्नुपर्ने थियो, त्यो जग्गाको भ्यालु बढाउनु पर्ने थियो र त्यहाँ करोडौँ अरबौँको कारोबार गर्नुपर्ने थियो। त्यसको लागि सहज बनाउनलाई पब्लिकलाई प्रयोग गरियो।
सम्पत्तिको मालिकहरूलाई जुन दिन घटना घटेको थियो त्यो दिन मैले चाहिँ कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले कुनै पनि वास्ता राख्नु भएको, वास्ता पनि राख्नु भएन र त्यो घटना घटेको लगभग चाहिँ 15-20 दिनसम्म उहाँहरू चाहिँ चुप लागेर बस्नुभयो। यति दिनभित्रमा तपाईँहरू चाहिँ यहाँ उपस्थित हुनुहोला, अन्यथा अब नियमअनुसार भइजाने बेहोरा भनेर उहाँहरूलाई मैले चाहिँ यहाँ अफिसमा झिकाएँ र उहाँहरू आउनुभयो। बुझ्दाखेरि उहाँहरूले चाहिँ अझै पनि हामीलाई चाहिँ यो बारेमा केही पनि थाहा छैन, यहाँको पब्लिकले काटेर लग्यो, त्यो पब्लिकहरूलाई हामीले चिन्दैनौँ भनेर उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ जिकिर गर्नुभएको छ। र पब्लिकको भनाइअनुसार कुनै पनि व्यक्तिको निजी सम्पत्तिमा बाहिरको मान्छेले गएर त्यत्तिकै एट्याक गर्न सक्दैन।
पब्लिकलाई कसैले प्रयोग गरेको हो, लगाएको हो भन्ने कुरा त यहाँ तपाईँ पनि प्रष्ट हुनुहुन्छ, तपाईँको अनुसन्धानले पनि त्यही भन्छ।
बिल्कुल हजुरले एकदम सही कुरा राख्नुभयो। अब यो चाहिँ पब्लिकको इन्टेन्सनले काटिने, पब्लिकले चोर्ने भएको भएदेखि एउटा बुट्टा काटिन्थ्यो, दुईवटा बुट्टा काटिन्थ्यो होइन। अब त्यो काटिए पनि जग्गा धनीले चाहिँ उजुरी गर्थ्यो होला, के गर्थ्यो होला,
मेरो काठ काटियो, मेरो रुख काटियो, चोरियो, उसलाई कारवाही गरियोस् अथवा खोजियोस् भनेर उसले प्रहरीकोमा गएर उजुरी गर्थ्यो
उहाँहरूले जग्गा धनीहरूले त्यसरी चाहिँ उजुरी गर्नुहुन्थ्यो होला। हानि नोक्सानी भयो, मेरो चोरियो भनेर कहीँ कतै उजुरबाजहरू नगर्नु र उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि जग्गा धनी स्वयंलाई कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले चाहिँ वास्ता नराख्नु, यी विविध कारणले गर्दाखेरि जग्गा धनीको मन्जुरी बिना त्यहाँ यो काम कुनै पनि हालतमा भएको छैन जस्तो देखिन्छ।
देखिन्छ। त्यसो देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले जिल्ला अदालत कास्कीमा मुद्दा हाल्नु भएको छ। विपक्षी कसलाई बनाउनु भयो भन्दाखेरि जसको जग्गा धनी हुन्, जो जग्गा धनी हुन् उनीहरूलाई विपक्षी बनाएर तपाईँले मुद्दा हाल्नुभयो, ठिक हो सर?
जग्गा धनीको गुलियो वचन बिना उहाँहरूको चाहिँ बिना स्वीकृति यो काम भएको छैन। उहाँहरू आफैले घर घरमा गएर पनि भन्न सक्नुभएको हुनसक्छ अथवा उहाँहरू मार्फत अरू कुनैलाई लगाएर कटान भएको पनि हुनसक्छ। त्यो जग्गामा भएका रुखहरू कुनै पनि हालतले हटाउने र त्यो डाँडोलाई चाहिँ कुनै पनि हालतले त्यो खन्ने, त्यहाँको माटो चाहिँ बिक्री गर्ने, त्यो माटो बिक्री बाबत चाहिँ पैसा करोडौँ पैसा कमाउने र अनि त्यो माटो बिक्री गरिसकेपछि जति आम्दानी हुन्छ त्यो पैसा पनि कमाउने अनि रहेको जग्गालाई चाहिँ मजाले चाहिँ प्लटिङ गरेर घरेलुको रूपमा बिक्री गर्ने भित्री मनसाय त्यो हो।
अब जङ्गल फडानीको विषय सम्मानित जिल्ला अदालतमा विचाराधीन छ। हाम्रो आशंका के हो भने विभिन्न सरकारी निकायसँगको मिलेमतो र सेटिङ बिना यो काम त्यति सजिलै फत्ते हुनेवाला काम हुँदै होइन। यो योजना सरकारी निकायको कुनै न कुनै खालको समर्थन, मौन समर्थन अथवा कुनै पनि खालको ऐक्यबद्धता बिना सम्भव भएको होइन भन्ने हाम्रो आशंका छ।